नमस्ते, यिनी मेरी छोरी रसु श्रेष्ठ।
नमस्ते, म चाहिँ मेरो साथीको बाबा मुलाङ खाने हामी बाउ छोरी।
हामी बाउ छोरी।
अनि साथी एउटा कुरा, हाम्रो भिडियो पुरा हेरिदिनुहोस् है।
के हो?
अङ्कल, हजुरको छोरीले मायालाई चाकुले काट्न खोज्दै थियो, मैले आएर बचाएँ। हजुरको छोरा सम्हाल्नुहोस्।
अब आइन्दा यस्तो कुरा सुन्नु पर्यो भने नि म भन्दा नराम्रो अरू कोही पनि हुने छैन, बुझिस्?
पकमाया, म तिमीहरूलाई छोड्दिनँ। तिमीहरूले गर्दा मैले बाउको पिटाइ र गाली खानु पर्यो होइन? बाउ छोरी तीन भागमा म तिमीहरूको अन्डा भुँडी निकालिदिएर कुकुरलाई दिन्छु। रिस उठ्छ भनेको।
रसुको बाउले रसुलाई महाभारत पढाइरहेको होला। अब त ठिकमा आउँछ कि त्यो केटी?
खै त्यो केटी साइको छ, कुन बेला हामीलाई मार्दी भने थाहा नै छैन।
चुप लाएर भात खा, नडरा, तेरो लागि म छु, बुझिस्?
छे, कस्तो फोहोर भयो यो लुगा त। अर्कै लुगा लाउँछु। ए, लुगा लाउनु नि कस्तो अल्छी लाग्छ भनेको। छे, कस्तो निन्द्रा लाग्न थाल्छ भने। बरु सुत्छु। खाना खाना पनि कस्तो अल्छी लाग्छ। होस्, बरु सुत्छु।
छोरी किन दिन प्रतिदिन बिग्रिँदै गइरहेको छ? मेरो मात्र सन्तान यस्तै हो कि सबैको सन्तान यस्तै हो? ऊ किन खुसी हुन सकिरहेको छैन?
मामु, मलाई छोडेर कहिले पनि नजानु है। जानुभयो भने म एक्लै हुन्छु। बाबाले पनि मलाई माया गर्नुहुन्न, तपाईँ पनि मलाई छाडेर जाने। मामु, मलाई त कसैले पनि माया गर्दैन।
अझैसम्म सुतिरहेको छ। ओइ उठ,
ए बाबा, एकछिन सुत्नु दिनु न कि प्लिज।
उठ न उठ।
ए, एकछिन सुत्नु दिनु न के।
त मैले भनेको मान्दैन छैन? तँलाई कसरी उठाउनुपर्छ मैले जानेको छु। उठ।
आचु, कस्तो खालको बाबा के, एकछिन पनि सुत्न दिनुहुन्न।
हेर त 9 बजिसक्यो, स्कुल जाने बेला भएको छैन?
भयो।
सरकोसँगले युनिफर्म लगाएर रेडी भएर बस्ने। म आउँदाखेरि फेरि सुतिरहेको थाहा पाएँ भने यति बाल्टी लगाएर पानी च्यापिदिन्छु भने थाहा पाउँछ। युनिफर्म लगाएर बस्ने नि फेरि। कस्तो अल्छी छोरी जन्माएको छु मैले।
आया। ए, उल्टो पो मार्दैछु, सुल्टो मार्नु पनि।
रसु,
हजुर बाबा।
अहिलेसम्म दाँत माझेर बसिरहेछस्? स्कुल जाने बेला भएको छैन?
ए बाबा, स्कुल त छुट्टी छ त आज।
के को छुट्टी हो फेरि?
खै बाबा, स्कुलमा त्यस्तै भन्छ छुट्टी छ भनेर, कोरोना बढेर अरे।
ल ठिक छ, मैले खाना पकाएर राखेको छु, छिटो खाना आउने माथि, बुझेको?
कस्तो आफ्नो पेट कटक्क खायो भने अब एउटा चाहिँ भएन। आँटी गर्नु पनि कस्तो अल्छी लाग्छ। गइहाल्छ। छी छी छी, कस्तो आँटी गनाएको भनेको। खाना त म मिठो मिठो खान्छु, तर मेरो आँटी चाहिँ किन सेनो जस्तो गनाउँछ? थुक थुक ए कस्तो गनाएको, छे छे छे। एकचोटि बाबालाई सोधिहेर्नु पर्यो मेरो आँटी किन गनाउँछ। ल आँटी त गरे, आँटी जाडो छ, पानी छुने अल्छी लाग्छ, के गर्नु? आ हो भोलि हुन्छ, रिस उठ्छ भनेको।
आइस खाना बस, माछा भात छ आज। आज माछा भात खा, बेलुकातिर चुवाचेको मासु खानुपर्छ। खा खा, अलिक ओछ्यानमा नसरी खाने फेरि।
बाबा, खाना चाहिँ म मिठो मिठो खान्छु, तर मेरो आँटी चाहिँ किन सेनो जस्तो गनाउँछ?
अब खाना पनि सेन्ट हालेर खाने गर्न, अनि मिठो गनाउँछ।
अनि एउटा कुरा भन्नु बाबा, साँच्ची
भन के भयो?
तपाईँ चाहिँ किन यति धेरै भात खानुहुन्छ?
यति धेरै आची गर्नलाई खान्छु, उल्टो सुल्टो कुरा गरिबस्छ। सब खाना खाने बस, खाना खाएर पढ्न बस्ने, खाना खाएर पढ्ने बस्ने फेरि मैले भन्दैछु फेरि पढेको थाहा पाइनँ भने नि तेरो चमडीको छाला उतारिदिन्छु फेरि म।
छ्या, तँलाई के आइ आइ निन्दा लाग्न खान्छ भनेको। अनि भन्दा किताब मलाई निन्दा लागेपछि म तँलाई कसरी पढौँ भन त? ए किताब तैँले त मेरो मासु नै खाने परिस् भनेको। यी तँलाई त म पढ्दा पनि पढ्दिनँ, सिरानीमा राखेर सुत्ने हो। यो खाएपछि निन्दा लाग्छ। कस्तो कडा। सोच्छु अब। साथी हो, यसरी झगडा गरेर हुँदैन, इक्जाम आइसक्यो, अब टुप्पी कसेर पढ्नुपर्छ।
कति टेन्सन लिएको, पढाउला नि बिस्तारै।
ए कति पढाइको कुरा मात्र गरेको, हिँड्न जाम खेल्न।
तिमीहरू चाहिँ जा, हामी त जाँदैनौँ। हामीलाई त मिसले कति धेरै होमवर्क दिएको छ, कति धेरै पढ्न दिएको छ।
जाऊ हिँड्जाउ माया, हामी चाहिँ घर। आया आया, रकचरीले बुताल्नु समेत पनि बुताली, कस्तो कपाल दुखेको छ।
मेरो पनि दुख्यो, तेरो मात्र दुख्यो र।
कता पुगेर आएको तिमीहरू?
अङ्कल हामी त ट्युसन गएर आएको।
अनि अङ्कल आज रसु स्कुल आएन त किन हो?
अनि आज स्कुल छुट्टी छ अरे त?
छैन नि अङ्कल, म त स्कुल छुट्टी भएर ट्युसन पढ्न हिँडेको।
ए त्यसो भए रसले मलाई झुटो बोलेछ, त्यसलाई मैले जानेको छु। त्यसो भए रसले मलाई झुटो बोलेछ होइन? अहिले तिम्रो घर कहाँ? ल हेर यसको चाल हेर, नसक्ने भए म योसँग नसक्ने भए। हे भगवान। ओए उठ उठ, आज स्कुल छुट्टी रहेन रहेछ त, किन झुटो बोलेको तैँले मलाई?
तपाईँलाई कसले भन्यो बाबा?
तेरो साथी मायाले भनेको।
बाबा मैले त्यस्तै सुने। अनि
चुप, अब धेरै बहाना नगर, अति भयो अति, तँलाई पढ्ने मन छैन हो?
हजुर बाबा, मलाई त पढ्ने मनै छैन।
अरूको छोराछोरी पढेर डाक्टर, इन्जिनियर, ठुला ठुला अफिसर बन्छन्, तँ चाहिँ भने पछि गएर बिहे गर्नु अनि पोइको गुलामी गर्दै बस्नु। त नपढ्ने होइन? त्यसो भए यो किताबको के काम? सबै किताब लगेर जलाइदिन्छु, सब जलाइदिन्छु। आखिर यो त पढ्ने भएपछि यो किताबको के काम? सब जलाइदिन्छु। त पढ्दैन छैन, सब जलाइदिन्छु, सब जलाइदिन्छु। किन जलाउनु हुँदैन? तैँले च्यात्मा हुन्छ, मैले जलाउनु हुँदैन? अब पढ्नुहोस् भने नि सब किताब वास्तवमै जलाइदिन्छु म।
माया, म तिमीलाई छाड्दिनँ। माया, यो तिमीहरूले गर्दा भएको यस्तो। माया, तिमीहरूले सेलाको फलामलाई चटायो होइन? अब यो फलामले तिमीहरूलाई बटबटी पोल्छ अनि यो चक्कुले तिमीहरूको पेट काटेर अन्डा पनि निकालिदिन्छु। अह, यो चक्कु लिएर गयो भने त म त पुलिसले समात्छ। तिनीहरूको लागि पिट्नलाई त मेरो हातै काफी छ। एक्जाम आइसक्यो, पढ्नुपर्छ यार।
कति पढ्नु, कहिले काहीँ त यसो दिमाग पनि त फ्रेस गर्नुपर्छ नि। छोड हाम्रो बाटो।
किन छर्ने बाटो? मैले तिमीहरूलाई भनेको थिइनँ, यदि मेरो बाउलाई भनिस् भने म तिमीहरूलाई बाटो छेकी छेकी कुट्छु भनेर। आज त म तिमीहरूलाई कुट्ने हो।
ए तैँले कुटुन्जेल हाम्रो हातमा दही दबेर बसा हुन्छ, तैँले कुटिस् भने हामी पनि त कुट्छौँ नि तँलाई।
मलाई पिट्न त आमाको दुध छैन, बाउको दुध पिएर आउनुपर्छ, बुझिस्? त एक्लै हामी दुईजना सक्छस् हामीलाई? पढ्न लेख्न पनि सक्दिनँ त। फर्स्टमा त म तिमीहरूलाई यो बनाइदिन्छु, यो।
माया, यसले त धेरै न्यु खोजी, यसलाई यही ठगाउँ कि क्या हो?
आज तिमीहरूले धोबी खोलामा धोबी भेट्नु भयो।
हेरौँला कसले चाहिँ भेट्छ धोबी।
लु हेर। भावना, यो साइकल छ कुट्न, के हेरेर बसेको? कस्तो भयो?
मजा आयो। अनि तैँले पनि मलाई साइको भनिरहेको छैन? हिरो नि नक्कली बन्न खोजेको थिइस् होइन? होइन? लु नक्कली बन्ने खोजेको थिइस् होइन? खोजिरहेको थिइस् होइन? अब खाइ कसरी बन्छ देखा, देखा त। कसरी बन्छ? कसै नभए तैँले पनि मलाई पिट्न खोजिरहेको थिइस् नि। लु खा,
मलाई छोड्दे। तर बाउलाई नभनिकन कहाँ छोड्छु म?
दादा भन्ने डराउँदिन।
अङ्कल, अङ्कल,
के भयो?
तपाईँको छोरीले त अति गरी के जाबो एउटा छोरी चलाउन सक्नुहुन्न?
हेर्नु न अङ्कल, हामी हिँड्दै थियौँ, हामीलाई बाटो छेकेर कुटी कस्तो टाउको दुखिरहेछ।
साँच्चै नै तपाईँको छोरी पागल भइसकेको छ। एकचोटि मेन्टल अस्पताल लिएर जानुहोस्।
तिमीहरू आवेशमा नआऊ, म एकचोटि सम्झाउँछु क्या।
तपाईँ जहिले सम्झाउँछु मात्र भन्नुहुन्छ, यदि हामीलाई मारिदियो भने त्यसको जिम्मेवारी तपाईँ हुनुपर्छ, बुझ्नुभयो?
ल हजुर ल, अहिले तिमीहरू जाऊ,
हिँडमाया, अब पनि यसो गऱ्यो भने चार पाँचजना मान्छे खोजेर ठोक्नुपर्छ। हिँड।
त्यसलाई मैले जानेको छु। जति नै जे गर्दा पनि नहुने भयो त्यसलाई त। कस्तो खालको दिमाग भएछ वास्तवमा, त्यो पागलै भयो क्या। कसम त्यसलाई म कहाँ छोड्छु, आउन दियोस् न मलाई त्यसलाई। सबैको छोराछोरी यस्तै हो कि मेरो मात्र यस्तै हो? त्यसलाई घर मात्र आउनु दियोस् न। बाउ छोरी पाठ हो र मैले के गर्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
के तपाईँहरूलाई भुन्टी छोरीको माया लाग्दैन र? यदि लाग्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला नि त। अनि एउटा कुरा, भुन्टी छोरी सर्च गरे पनि हेर्नु होला है युट्युबमा।